साथीहरू, तपाईहरुको पनि फेसबुक ड्यासबोर्डमा यस्तो खालको समस्या हेरिरहेको छ कि your content is not earning money। र साथीहरू हेर्नुहुन्छ भने मेरो फेसबुक एकाउन्टमा पनि यस्तो खालको समस्या हेरिरहेको छ र यो समस्या कसरी समाधान गर्ने तपाईहरुलाई थाहा छ। र साथीहरू, तपाईहरुको फेसबुक एकाउन्ट मोनेटाइजेसनको प्रोसेसमा छ भने तपाईहरु यो समस्यालाई छिटैभन्दा छिटै समाधान गर्नुहोला, नत्र तपाईको फेसबुक मोनेटाइजेसन डिसेबल हुनेछ। हेलो साथीहरू, तपाईहरुको साथी सन्ज कुमार फेरि पनि तपाईलाई मेरो टेक्निकल सन्ज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। र साथीहरू, म जहिले नि यो टेक्निकल टिप्स भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरुलाई साथ सपोर्ट गर्ने गर्दछु। र साथीहरू हेर्नुहुन्छ भने आज मेरो फेसबुक एकाउन्टमा 2 लाख फलोवर्स कम्प्लिट हुनेवाला छ र मैले मोनेटाइजेसन प्रोसेस कम्प्लिट गरिसकेको छु। तर त्यही बिचमा मेरो एउटा इस्यु हेरिरहेको छ। यो हेर्दै हुन्छ, मैले एउटा भिडियो कन्टेन्ट हालेछु र त्योमा हेर्नुहुन्छ भने साथीहरू त्योमा 4 मिलियन भ्युज गइसकेछ र साथीहरू हेर्नुहुन्छ भने 4 लाख 4.5 लाख लाइक पुगिसकेछ र कति कति हजार सेयर भएको छ। र यो भिडियोमा मेरो साथीहरू कन्टेन्ट इस्यु हेरिरहेछ, जसको कारणले गर्दा भन्दैछ कि मोनेटाइजेसन इस्यु हेरिरहेछ कि मोनेटाइजेसन रुल्स फलो गरिरहेको छैन, त्यही भएर यो भिडियोमा इस्यु हेरिरहेछ। यदि तपाईँहरूको पनि यस्तो समस्या छ भने साथीहरू यो भिडियो हेरेर तपाईँहरू सोल्भ गर्न सक्नुहुन्छ। र यो भिडियोभन्दा पहिला अर्को भिडियो अलरेडी डिलिट गरिसकेको छु, किनकि साथीहरू त्योमा पनि यो भन्दा नि कपिराइट स्ट्राइक आइसकेको थियो, किनकि मैले म्युजिक ब्याकग्राउन्डमा हैन बढी हालिदिएँ, समथिङ 10-12 सेकेन्ड मैले म्युजिक बढी हालिसकेको थिएँ, त्यसकै कारणले गर्दा मेरोमा कपी स्ट्राइक पनि आइसकेको थियो। र त्यसको कारणले गर्दा मेरो साथीहरू त्यो भिडियोमा हेर्नुहुन्छ भने 1 लाखभन्दा बढी लाइक गइसकेको थियो र 1.5 मिलियन भ्युज कम्प्लिट भएको थियो। तर के गर्नु, त्यो भिडियोलाई पनि मैले गुमाउन पर्यो, डिलिट गर्नु पर्यो। र साथीहरू हेर्नुहुन्छ यस्तै फेरि इस्यु आइहालेछ यो भिडियोमा, र जुनमा हेर्नुहुन्छ तपाईँहरू 4-4.5 लाख लाइक पुगिसकेछ, 4 मिलियन भ्युज आइसकेछ, जुन कि तपाईँहरू सोच्नुहुन्छ कि 4 मिलियन भ्युज एउटा भिडियोमा ल्याउन कति मेहनत गर्नुपर्छ। यो भिडियोमा पनि इस्यु हेरिरहेछ, किन कि कन्टेन्ट मोनेटाइजेसन मलाई गर्नु छ, फेसबुकमा कन्टेन्ट मोनेटाइजेसन इलिजिबल गर्नुपर्छ, जसको कारणले गर्दा मलाई यो भिडियोलाई पनि गुमाउनु पर्छ कि के गर्नुपर्छ। सम्पूर्ण तरिका आजको भिडियोमा सिकाउने छु र हेराउने छु लाइभ प्रुफ। सो साथीहरू यो समस्यालाई मैले कसरी समाधान गर्ने सम्पूर्ण तरिका सिकाउने छु। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला। So let's start. So साथीहरू म आफ्नो फेसबुक एकाउन्टमा आइसकेको छु र यो मेरो फेसबुक एकाउन्ट हो र योमा म आफ्नो फेसबुक प्रोफाइल क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ मेरोमा 2 लाख फलोवर्स कम्प्लिट हुनेवाला छ र तपाईँहरू यति साथ सपोर्ट गर्नुभयो त्यसको लागि thank you so much. र साथीहरू मैले यस्तै आफ्नो प्रोफेसनल ड्यासबोर्डलाई क्लिक गरेँ भने साथीहरू यहाँ हेर्नुहुन्छ होम छ होइन, र कन्टेन्ट मोनेटाइजेसनमा मैले क्लिक गरेँ साथीहरू यहाँ यस्तो खालको हेरिरहेछ कि your content isn't earning money। र यो समस्या किन आयो साथीहरू, अब मैले पत्ता लगाउनु पर्यो भने यहाँ हेर्नुहुन्छ फाइन्ड आउटमा क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ some of your content is not earning, not all of your content is eligible to earn because it doesn't follow our content monetization policy भन्दैछ। यो भिडियोले सम भिडियो मतलब केही भिडियो मेरो कन्टेन्ट मोनेटाइजेसन पोलिसीको रुल्स फलो गरिरहेको छैन। अब कस्तो रुल्स छ मलाई त पनि थाहा छैन साथीहरू, तर यहाँ यस्तो भनिरहेछ। अब लर्नमा मैले क्लिक गरेँ भने साथीहरू एउटा भिडियो मात्र हेराउँदैछ कि यो कन्टेन्ट मेरो रुल्स फलो गरिरहेको छैन। र तपाईँहरू हेर्नुहुन्छ भने यो कन्टेन्टमा भ्यू कति गएको छ, लाइक कति गएको छ, तपाईँहरूले मैले हेराइसकेको छु अलरेडी। र साथीहरू यो हेर्नुभन्दा पहिला म आफ्नो फेसबुक प्रोफाइलको होइन अलि ड्यासबोर्डलाई मैले राम्रोसँग फेरि एकचोटि क्लिक गर्दैछु, कतै अरू इस्यु त आएको छैन। सो साथीहरू मैले यहाँबाट ब्याक भएर यहाँ हेर्दै हुन्छ टुल्सलाई क्लिक गरेँ। टुल्सलाई क्लिक गरेपछि साथीहरू मोनेटाइजेसनलाई मैले क्लिक गर्दैछु र यहाँ हेर्दैछु भने साथीहरू मोनेटाइजेसनमै सेम प्रोसेस हेरिरहेको छ होइन। र यहाँबाट साथीहरू मैले के गरेँ, ब्याक स्क्रिन माथि गरेँ र साथीहरू सबभन्दा प्रोफाइल रिकमेन्डेसनमा क्लिक गर्दैछु, मेरो प्रोफाइल कस्तो चलिरहेछ त्यो चेक गरेँ। र यहाँ हेर्दै हुन्छ साथीहरू मेरो प्रोफाइलमा सब थोक ठिकै लागिरहेछ होइन। हेर्दै हुन्छ साथीहरू यहाँ प्रोफाइल स्ट्याटस हेल्दी छ, monetization CR you are eligible to money monetization त्यो भन्दैछ होइन। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ जस्ट एउटा इस्युले गर्दा सब त यहाँ इस्यु हेरिरहेको छ है।
सो साथीहरू, म यहाँबाट ब्याक भएँ। साथीहरू, एउटा अरू मैले अर्को ठाउँमा यो चेक गर्नुपर्छ। जस्तै साथीहरू, यहाँबाट मैले ब्याक भएर यहाँ प्रोफाइललाई क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू, अब यहाँबाट तपाईँहरू हेल्प एन्ड सपोर्टमा क्लिक गर्नुहोला र क्लिक गरेर साथीहरू यहाँ सपोर्टलाई क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू यहाँबाट तपाईँ हेर्दै हुनुहुन्छ सपोर्ट इनबक्स हैन, सपोर्ट इनबक्समा क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ र योमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँको प्रब्लम आएको छ भने भिडियोमा त यहाँ आइदिन्छ, तर योमा आएको छैन हैन। र यो अलर्टमा हेर्दैछु भने यो यहाँ हेर्दै हुनुहुन्छ साथीहरू, मैले तपाईँहरूलाई भनेको थिएँ नि एउटा कपिराइट हेराइरहेको थियो त यही भिडियोमा, र यो भिडियोमा 1 लाख जति लाइक पुरै गइसकेको थियो, तर यो भिडियोलाई मैले डिलिट गर्नु पर्यो र योमा एक्सेप्टेबल चेन्ज भइसकेको छ मिस्टेकले, सो त्यो डिलिट भइरहेको छ है, क्लोज गरिदिएको छ, स्टप गरिदिएको छ। सो साथीहरू यहाँबाट ब्याक भए र अब त्यसलाई कसरी हामीले सोल्भ गर्ने। साथीहरू, यो तपाईँहरूको यस्तो समस्या छ भने धेरै ठुलो समस्या होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। र साथीहरू सबैभन्दा पहिला म आफ्नो प्रोफाइललाई क्लिक गरेँ, यहाँ भिडियोमा क्लिक गरेँ। भिडियोमा क्लिक गरेँ साथीहरू यहाँ हेर्दै हुन्छ मेरो एउटा 11 मिलियन भ्युज गएछ, एउटामा 6.6 मिलियन, एउटामा 1.4। र यो हेर्दै हुन्छ यस्तै भिडियोमा मिलियनमा भ्युज पनि भित्रमा छ, सबैलाई त प्रिन्टेड त गर्न सक्दैन होइन, त्यही भएर। र योमा 10 के गएको छ। र मेरो भिडियोमा मैले भने साथीहरू मेरो भिडियोमा कपिराइट आएछ, यहाँ हेर्दै हुन्छ 4 मिलियन भ्युज, यो भिडियोमा 4 मिलियन भ्युज गएछ। यहाँ हेर्दै हुन्छ लाइक, यति लाइक गएको 4,53,000 अनि 2.3K comment आइसकेछ र 7.8K share भइसकेछ मेरो भिडियो। र साथीहरू यति भ्युज आएर र यति लाइक आएर केही फाइदा छैन अब। सो साथीहरू अब मलाई के गर्नु पर्यो भने अब मैले तपाईँलाई सब थोक चेक गरेर हेराइदिएँ। अब त्यो समस्या समाधान गर्नको लागि साथीहरू मलाई यो भिडियोलाई डिलिट गर्नुपर्छ। र साथीहरू म यो भिडियो डिलिट गर्नुभन्दा पहिला मलाई धेरै नै मन दुखिरहेछ यार। अब यो भिडियो डिलिट गर्नुपर्छ, त्यसपछि मात्र त्यो समस्या सोल्भ हुनेछ, किनकि इस्यु हेराइरहेछ। सो साथीहरू यहाँबाट थ्री डट मैले क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यसलाई होइन फ्रम फेसबुक यहाँ सब थोकमा डिलिट गर्नुपर्छ। सो साथीहरू यहाँ हेर्दै हुन्छ मैले डिलिट गरेँ लाइभ प्रुफ म तपाईँहरूलाई यहाँबाट मैले ब्याक भएँ। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइलमा जुन भिडियो 4 मिलियन थियो त्यो भिडियो अब हेराउँदैन, किनकि म यसलाई अलरेडी डिलिट गरिदिएछु। यहाँ हेर्न सक्नुहुन्छ त्यो भिडियो छैन अब। र अब डिलिट गरिसकेपछि साथीहरू अब त्यो समस्या सोल्भ भयो कि भएन, फेरि मैले फेसबुकलाई क्लिक गरेँ, आफ्नो प्रोफाइललाई क्लिक गरेँ र यहाँ प्रोफाइल ड्यासबोर्डलाई क्लिक गरेँ। र साथीहरू म तपाईँहरूलाई यहाँ हेर्दै हुन्छ भने यहाँ म क्लिक गरेँ र क्लिक गरेपछि साथीहरू यहाँ हुनुहुन्छ। ल यहाँ हेर्नुभयो साथीहरू समस्या सोल्भ भइसक्यो। सो साथीहरू म तपाईँहरूको लाइभ प्रुफ हेराइसकेको छु कि कसरी मलाई त्यो समस्यालाई कसरी समाधान गर्नुपर्छ। मन त धेरै दुखिया छ साथीहरू, तर पनि त्यो भिडियोलाई डिलिट गर्नु पर्यो। 4 मिलियन भ्युज गएको थियो, 4.5 लाख लाइक पुगेको थियो, तर कन्टेन्ट मोनिटाइजेसनको रुल्स अनुसार चलेन भने त्यो भिडियो मलाई डिलिट गर्नु पर्यो। सो साथीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। र यदि तपाईँहरूको यस्तो समस्या छ भने यसरी नै तपाईँहरू समाधान गर्नुहोला। सो आजको भिडियो यत्तिकै हो साथीहरू, फेरि भेट्नु साथीहरू तपाईँहरूलाई नेक्स्ट भिडियोमा। र तपाईँहरूले फेरि भन्दै साथीहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला।